कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पर्यटन क्षेत्रमा देखापरेका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 45औं विश्व पर्यटन दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो।
45औं विश्व पर्यटन दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मुलुकको समृद्धिको प्रमुख आधार पर्यटन क्षेत्र भएकाले यस क्षेत्रमा देखापरेका समस्यालाई सरकारले समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। नेपालको अर्थतन्त्रलाई सुधार गर्न समेत पर्यटन क्षेत्रको महत्वपूर्ण योगदान रहेको उहाँको भनाइ छ। उहाँले मुलुकलाई सन्तुलित रूपमा अघि बढाउनका लागि पर्यटन क्षेत्रबाट दिन सक्ने योगदानलाई बढाउँदै लैजानु पर्नेमा जोड दिनुभयो। मुलुकमा अस्थिरता देखिएपछि स्थिरता दिनका लागि वर्तमान सरकार गठन गर्नु परेकाले जनताका लागि सशक्त रूपमा काम गर्ने उहाँले बताउनुभयो।
टुरिज्म नेपालको कन्टेक्स्टमा यो चाहिँ पर्यटन, यो चाहिँ टुरिज्म सेक्टर एउटा चाहिँ इकोनोमीलाई चाहिँ अपलिफ्ट गर्नको लागि इन्जिनको रूपमा यो चाहिँ सेक्टरलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अगाडि अझ प्रभावकारी रूपले चाहिँ अगाडि बढाउनुको लागि त्यसमा चाहिँ ध्यान चाहिँ दिनु जरुरत छ जस्तो मलाई चाहिँ लागेको छ। हुन त अब हामी भन्छौँ यो चाहिँ पोलिटिकल स्टेबिलिटी पछि यो चाहिँ जुन इकोनोमिक स्टेबिलिटी र चाहिँ जुन भनौँ न सबै कुरालाई चाहिँ अलि सन्तुलित रूपमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउने, समाजलाई अगाडि बढाउनुको लागि हामी सबैले चाहिँ यो चाहिँ टुरिज्म सेक्टरबाट चाहिँ जुन नेपाली समाजमा दिन सक्ने चाहिँ जुन यसको चाहिँ योगदान छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन क्षेत्रलाई सुदृढ गर्नका लागि नागरिक उड्डयनको क्षेत्रलाई विश्वसनीय बनाउनु पर्ने भएकाले यसमा ध्यान केन्द्रित गरेको बताउनुभयो। आफू पदमा रहँदा काम गर्न नसके कुर्सी छाड्ने भन्दै उहाँले अन्य निकायका प्रमुखले पनि काम गर्न नसके सहज रूपमा बाटो खाली गर्न सुझाव दिनुभयो। मन्त्री पाण्डेले तिनै तहका सरकार र निजी क्षेत्रसँगको सहकार्यमा मुलुकलाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी काम अघि बढेको धारणा राख्नुभयो।
हामीले जो जो गाउँमा जुन जुन ठाउँमा छौँ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता जनताले सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने त्यो नैतिक तागत मैले देखाउनु पर्छ। त्यो दिशामा म सबै निकायका प्रमुखहरूलाई र त्यसमा रहनुभएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
सबैका लागि पर्यटन, पहुँचयोग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष 27 सेप्टेम्बरमा विश्व पर्यटन दिवस मनाउने गरिन्छ। नेपालमा भने पर्यटन र शान्ति भन्ने नाराका साथ दिवस मनाइएको हो।